प्याजी अभिवादन। मानव जीवनमा दुःखको महत्व शीर्षकको वरिपरि आज म आफ्नो कुरा केन्द्रित गर्न चाहन्छु। यहाँनिर मलाई दुईवटा उदाहरण याद आइरहेको छ, यसलाई रूपक भन्न मिल्छ। पहिलो रूपकलाई लिउँ। पानी स्वभावैले तल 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 बग्ने तत्त्व। पानी कहिले पनि माथि बग्दैन। पानीको स्वभाव हो जहिले पनि तल लाग्ने, ओह्रालो लाग्ने। तर त्यही पानी आगोमा हामीले राखिदियौँ भने अथवा पानीलाई आगोको संसर्ग गराइदियौँ भने त्यो जहिले पनि ओह्रालो लाग्ने पानी आफ्नो स्वभाव बदलेर माथि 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 लाग्न थाल्छ, उकाली लाग्न थाल्छ। पानी स्वभावैले तल जान्छ, तर सङ्गत उसको पर्यो भने आगोको स्वभाव बदलिन्छ। पुनः एकपल्ट, पानी स्वभावैले ओह्रालो लाग्छ, तर सङ्गत पर्यो भने आगोको ऊ आफ्नो स्वभाव बदल्न बाध्य हुन्छ र ऊ माथि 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 लाग्न थाल्छ। यो एउटा सानो रूपकभित्र दुईवटा जीवन सन्देश लुकेको छ। एउटा जीवन सन्देश त छ कि सङ्गत जसले स्वभावलाई परिवर्तन गर्न सक्छ। कतिपय आमा बाबु झिझो मानेर भन्छन् उसको स्वभावै यस्तो, जन्मेदेखिको बानी अब मरेपछि मात्रै जाला। नो, यो झुट। यसलाई कलेक्टिभ लाई भनिन्छ। कलेक्टिभ किन त भन्नाले हरेक मान्छेको खोपडीमा यो कलेक्टिभ सामूहिक झुटले बास गरेको छ। This is a collective lie. मान्छे जन्मजात बोकेर ल्याएको बानी मरेपछि मात्रै छुट्छ, त्यो होइन। सत्य त यो हो कि ऊ जन्मजातदेखि लिएर नमरुन्जेलसम्म एकै खालको मान्छेसँग हिँड्छ, उसले सङ्गत चेन्ज गर्दैन। अनि सङ्गत चेन्ज भएन भने स्वभाव चेन्ज हुँदैन। पुनः एकपल्ट, यो एउटा गजबको मान्छेको ट्र्याक र ट्र्याक हो कि मान्छेले जिन्दगीभर एकै खालको मान्छेलाई मात्रै भेट्न खोज्छ, एकै खालको। तपाईँ सानै उमेरदेखि एकै खालको मान्छे भेट्दै आइरहेको प्राणी हुनुहुन्छ। त्यसरी उदाहरणको लागि जुन दिनमा तपाईँले आफूलाई कट्टर कङ्ग्रेस भनेर घोषणा गर्नुभयो या कम्युनिस्ट भनेर घोषणा गर्नुभयो या भाषावादी या जातिवादी या राष्ट्रवादी भनेर घोषणा गर्नुभयो, त्यो दिनदेखि अहिलेसम्म तपाईँले कुनै पनि मान्छेको अगाडि दिल खोल्नुहुन्न, सिवाय आफ्नै जातका मान्छेहरू। आफ्नो जात भनेको यदि तपाईँ कङ्ग्रेस हुनुहुन्छ भने तपाईँको दिल मात्र कङ्ग्रेसको अगाडि खुल्छ, अन्य व्यक्तिको अगाडि खुल्दैन। कम्युनिस्ट ओहो त्यो त अर्कै प्राणी। त्यस्तै तपाईँले आफूलाई राष्ट्रवादी मान्नुभयो भने नेपालभन्दा अन्य मान्छेहरूको अगाडि, नेपाली बाहेक अन्य मान्छेको अगाडि दिल खोल्न सक्नुहुन्न तपाईँले। तपाईँको लागि अरू जम्मै अरू। याद राख्नुहोस् यो कुरा। बरु डाकै होस् चोरै होस् नेपाली महान लाग्छ तपाईँलाई दिल। अनि अरू जतिसुकै महान भए पनि वास्तवमा त्यहाँ ध्यानै जाँदैन। यो साइकोलोजीलाई बुझ्नुहोस्, मनोविज्ञान। जुन दिनमा तपाईँले कतै न कतै आफूलाई ठोकेको हुन्छ, टाँगेको हुन्छ, त्यो दिनबाट तपाईँले जीवनमा सङ्गत फेरेकै हुँदैन। मान्छे फेरेर सङ्गत फेरिने पनि होइन है। एउटा कुरा याद गर्नुहोस्, मान्छे फेरिए तापनि अर्को मान्छेसँग सङ्गत हुँदा त्यही खालको विचारवालासँग मात्रै तपाईँ बस्न रुचाउनुहुन्छ, सुन्न रुचाउनुहुन्छ। भनौँ तपाईँ कम्युनिस्ट भनेर आफूलाई ठान्नुभयो या धार्मिक भनेर आफूलाई मान्नुभयो भने धर्म इतरका कुरा सुन्न पनि चाहनुहुन्न तपाईँ। जस्तै एउटा उदाहरणको लागि तपाईँ धार्मिक भनेर मान्नुभयो, मासु खानु हुँदैन। यो धार्मिक जगतमा व्यापक चलेको कुरा हो। मासु खानु अपराध हो, यो धार्मिक जगतको कुरा हो, पाप। अब एकपल्ट तपाईँले आफूलाई यो धार्मिक जगतसँग लिङ्क गरिदिनु भयो भने जिन्दगीभर मासु खाने हुन्छ भन्ने कुरा सुन्न पनि सक्दैन। You can even hear, even listen, सुन्नै सक्दैन। अनि तपाईँले सुन्ने कसलाई त भन्नाले जसले मासु खानु हुँदैन भनेर ठोक्छ, वाह गजब नि, ठिक। अब त्यस्तै धार्मिक सम्प्रदायमा लसुन खानु हुँदैन भन्ने सम्प्रदाय छ। जिन्दगीभर लसुनको समर्थनमा कसैले कुरा भन्यो भने सुन्दै सक्नुहुन्न। Whole life you will be against it. लसुन खानु हुन्छ भनेर वैज्ञानिक तर्क कसैले दियो भने काट्ने, किनभने जिन्दगीभर तपाईँलाई लसुन खानु हुँदैन भन्ने यो एउटा विचारले सताउन थाल्छ, जकडिन थाल्छ। यसको मतलब के त? तपाईँले आजदेखि 50 वर्षसम्म पनि त्यो लसुन विरोधीहरू उनीहरूलाई को अगाडि मात्रै दिल खोल्नुहुन्छ, एकै खालको एकै जात परेन, लसुन विरोधीको अगाडि मात्रै दिल खोलिन्छ, लसुन समर्थकको अगाडि त दिल होइन मुक्का कसिन्छ, थाहै छैन भनेर गाली गरिन्छ। त्यस्तै मासु, त्यस्तै कुनै वाद, धर्म, वर्ग, वर्ण, मान्छेले कतै न कतै आफूलाई ठोकेको हुन्छ। जहाँ उसले ठोकिन्छ त्योभन्दा बेग्लै पाराको मान्छेसँग सङ्गत ऊ गर्दै गर्दैन। चेक योरसेल्फ। तपाईँ कम्युनिस्ट कङ्ग्रेस मिलेको साथी हुनै सक्दैन नर्मल्ली है। अब कसै कसैको अपवाद स्वरूप हुन गयो बेग्लै कुरा, तर नर्मल केसमा तपाईँले एक खेमामा आफूलाई बाँडेपछि अर्को खेमाको मान्छेको कुरा सुन्नै सक्नुहुन्न। इम्पोसिबल, अलमोस्ट इम्पोसिबल। तपाईँलाई रमाइलो लाग्दैन त्यो कुरा। तपाईँ आफूलाई धार्मिक ठान्नुभयो भने यो धर्म इतरका मान्छेको कुरै सुन्न सक्नुहुन्न। जस्तै धार्मिक ठान्नुभयो भने राजनीतिको कुरा गर्यो भने तपाईँलाई करेन्ट लागे जस्तो हुन्छ, क्या यो राजनीति अलगै धर्म अलगै, ल सुन्नै सक्नुहुन्न। आफूलाई धार्मिक ठानेपछि राजनीतिक कुरा सुन्नै सक्नुहुन्न, आफूलाई राजनीतिक ठानेपछि फेरि धार्मिक कुरा मान्नै सक्नुहुन्न। ए जोगीहरूको कुरा, त्यो डारीवालको कुरा। तपाईँ आफूलाई राजनीतिक ठान्नुभयो भने धार्मिक कुराको अगाडि दिल खोलिँदैन, मरे नै खोलिँदैन। बडो गजब छ यो कुरा। धर्मलाई मानेको हुन्छ। जस्तै हाम्रो कृष्ण प्रसाद भट्टराईज्यू एकदम गीता पढ्नुहुन्छ। अब तपाईँलाई लाग्छ ल उहाँसँग त राजनीतिप्रति पनि आस्था, गीताप्रति पनि आस्था छ नि। नो, गीता त एउटा देखावा हुन्छ। त्यसकारण कृष्ण प्रसाद भट्टराई चाहिँ सिधै भन्नुहुन्छ, म बिहान चाहिँ दुध पिउँछु, बेलुका दारू पिउँछु। कति सभामा उहाँले भन्नुभयो, दुध दुर्दारू भन्छ नि नेवारी भाषामा, मिल्छ यहाँ दुर्दारू पिइ, बिहान दुरु बेलुका दारू। धर्म त एउटा बहाना हुन्छ, खोल खास धर्मको अगाडि दिल खोलेको होइन। दिल राजनीतिमा, धर्म पनि चाहिन्छ, त्यो बेग्लै। यसकारण याद राख्नुहोस्, कोही पनि मान्छेले जब आफूलाई कतै ठोक्छन्, म यहाँको मान्छे, म यो विचारको मान्छे भन्ने बिलिफ सिस्टम डेभलप गर्छ, होल लाइफ उसले नयाँ विचारप्रति दिल खोल्दैन। नयाँ भनेको ऊभन्दा इतर विचारप्रति दिल खोलिँदैन। कहिलेकाहीँ खुल्नु ठुलो कुरा होइन, त्यसलाई मसानी वैराग भनिन्छ। मसानी वैराग भनेको कस्तो भने, कोही मान्छे मर्यो, मलामी गयो, ओहो एक दिन त सबै मर्नुपर्छ बा भन्ने लाग्छ, घर फर्केपछि बाटोमा चाहिँ च्वाक भ्वाक देखेपछि फेरि कहाँ त्यो लास त बिर्सियो। यसलाई भनिन्छ मसानी वैराग।
याद राख्नुहोस्, यो मसानी वैराग जाग्नु कुनै ठुलो कुरा भएन। त्यसैले हामीले यहाँ क्लियरली चाहिँ बुझ्नुपर्ने कुरा अघिको उपमामा, अघिको रूपकमा कि पानी स्वभावैले तल तल बग्छ, तर जब उसले आगोको सङ्गति पाउँछ त्यो माथि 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 जान थाल्छ, अर्थात् उसले स्वभाव बदल्छ। तर स्वभाव बदल्नलाई आगोसँग बस्न राजी हुनुपर्छ। याद राख्नुहोस्, पानी आगोसँग बस्न राजी हुनै सक्दैन, बडो गजबको कुरा, किनभने त्यही स्वभाव बोकेर पानी आगोसँग बस्दै सक्दैन। यदि बस्यो भने ऊ पानीको पानी रहँदैन, ऊ बाष्पीभूत हुन्छ, ऊ पानीको पानी बस्नै सक्दैन। परिवर्तन अवश्यम्भावी, ऊ परिवर्तित हुनैपर्छ। त्यसकारण हाम्रो जीवनको पनि यही हालत छ कि हामीले हजारजना मान्छे नयाँ फेर्दैमा सङ्गत फेरेको हुँदैन। सङ्गत फेर्नु भनेको आफूभन्दा बिल्कुल विपरीत, बिल्कुल नयाँ, त्यसको अगाडि पनि दिल खोल्न सक्नु सङ्गत फेरिएको भयो। त्यसकारण यहाँनिर डेफ्टमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा कि पानी जहिले पनि तल तल जान्छ, तर आगोको सङ्गत पायो भने उसले आफ्नो स्वभाव बदल्छ। त्यस्तै हामीले हाम्रो जीवनमा पनि यदि परिवर्तन ल्याउनु छ भने पहिलो काम सिक्नु पर्यो दिल खोल्नु। दिल खोल्नु आफ्नो विचार मिल्नेको अगाडि होइन, त्यो त जिन्दगीभर खोलिरहेकै हो। दिल खोल्नु जसको अगाडि विचार मिल्दै मिल्दैन त्यसको अगाडि पनि दिल खोल्न सक्नु, अथवा म धार्मिक छु भने अधार्मिक साहित्य, अधार्मिक कुरा सुन्ने दिल खोल्न सक्नु। जस्तै हाम्रो यहाँ निर्भीक राईजीले बार बार भन्नुभएको थियो, म बिल्कुलै कम्युनिस्टको सेरोफेरोमा हुर्केको मान्छे, कम्युनिजमको सेरोफेरोमा, त्यसकारण मलाई यस्ता विचारसँग कुनै मतलबै थिएन, तर यहाँ आएर मतलब जाग्यो। निर्भीक राई बाष्पीभूत हुनुभयो, किनभने विपरीत सङ्गत दिल खोल्ने जहाँ जमर्को गरिन्छ त्यहाँबाट ट्रान्सफर्मेसन अफ लाइफ सुरु हुन्छ। अहिलेसम्म हामी विपरीतसँग दिल खोल्न चाहँदैनौँ, हामी जहिले पनि त्यही खालका मान्छेसँग मात्रै दिल खोल्छौँ, परिणामस्वरूप जिन्दगीमा परिवर्तन कहिले पनि नहुने। हामी जहिले पनि त्यही मुला, त्यही गान्धी मुला, कहिले पनि चेन्ज नै। किन भन्नाले हामीले दिल खोल्ने व्यक्ति त्यही। यदि तपाईँ धार्मिक हुनुहुन्छ भने अधार्मिकको कुरा सुन्नुहोस् त, उनीहरूको तर्क, उनीहरूको विज्ञान, अनि तपाईँलाई लाग्ला ओहो जिन्दगीलाई हेर्ने त अर्को पनि तरिका रहेछ। यदि तपाईँ धार्मिक हुनुहुन्छ भने अधार्मिकलाई सुन्नुहोस्, अधार्मिक हुनुहुन्छ भने धार्मिकलाई दिल खोलेर सुन्नुहोस् त, अनि थाहा हुन्छ ओहो सत्यको त धेरै आयाम रहेछ। र जब तपाईँले बुझ्नुहुन्छ सत्यको बहुआयाम हुन्छ, त्यही दिनमा तपाईँको जीवनमा क्रान्ति हुन्छ, परिवर्तन हुन्छ। जसरी निर्भीक राई यसको एउटा उदाहरण हो। सुरु सुरुमा निर्भीक राईले भन्नुभएको थियो कि विरोधमाथि विरोध गर्ने मान्छे, किन भन्नाले एउटा विपरीत ध्रुवबाट आउनुभयो र यहाँ बस्दा बस्दै उहाँले अर्को एङ्गलबाट जिन्दगीलाई हेर्न सिक्नुभयो। यसरी सिक्दाखेरि उहाँलाई डबल फाइदा, एउटा पुरानो ज्ञानको फाइदा, अर्को नयाँ ज्ञानको फाइदा, कि दुवै मिसाउँदाखेरि तेस्रो स्वास्थ्य शान्ति उम्रियो, अर्को कायदा। त्यसकारण याद राख्नुहोस्, यही हो जिन्दगीलाई बुझ्ने तरिका। एउटा सन्देश यो। दोस्रो सन्देश आगो र पानी। आगो भनेको पीडा, कष्ट, र जबसम्म मान्छेले कष्टसँग मितिनी लाउन सक्दैन अथवा कष्टको महत्त्व बुझ्दैनन् तबसम्म उसको जीवनमा परिवर्तन असम्भव हुन्छ। पुनः एकपल्ट, जबसम्म मान्छेको जीवनमा मान्छेले कष्टको महत्त्व, दुःखको महत्त्व बुझ्दैन तबसम्म उसको जीवनमा परिवर्तन असम्भव हुन्छ। त्यसकारण दुःख मुक्तिको द्वार हो। यसलाई तपाईँले डायलगको रूपमा चाहिँ मनमा लेख्नुहोस्, दुःख मुक्तिको द्वार। किन भन्नाले बिना दुःख, बिना कष्ट मान्छेले कहिले पनि ट्रान्सफर्मेसन भोग्नै सक्दैन, देख्नै सक्दैन। यो उपमाको दोस्रो सन्देश। अब म दोस्रो उपमा अथवा दोस्रो रूपक पेश गर्न चाहन्छु, म्याट्रिक्सको रूपक।
म्याट्रिक्स भनेको इन्भाइरोमेन्ट हो, एक किसिमको इन्भाइरोमेन्ट। कोइला खानीबाट हिरा निस्कन्छ, सबैलाई थाहा भएको, तर सबै कोइला हिरा बन्दैन, सबै कोइला हिरा बन्दैन। हिरा बन्ने कोइला बेग्लै हुन्छ। कुन कोइला? हिरा बन्ने कोइला त्यो कोइला जहाँ ताप र चाप सबभन्दा बढी हुन्छ। याद राख्नुहोस् यसलाई, जहाँ ताप र चाप सबभन्दा बेसी घनीभूत हुन्छ, केन्द्रीभूत हुन्छ, त्यहाँको कोइला हिरा हुन्छ। पुनः एकपल्ट, कोइला खानी भनेको मिलौँ फैलिएको हुन्छ, मिलौँ मिल, सानतिनो होइन, त्यो मिलौँ मिल फैलिएको हुन्छ। तर त्यही कोइला खानी मध्ये कुनै पोइन्टको कोइला हिरामा परिवर्तन हुन्छ, सबै कोइला हिरा बन्दैन। कहाँ कोइला कहाँ हिरा? कुन कोइला हिरा बन्छन् त भन्नाले जहाँ सबभन्दा बढी ताप छ, जहाँ सबभन्दा बढी चाप छ। यो ताप र चापको सेरोफेरोमा जुन इन्भाइरोमेन्ट बन्छ त्यहीँको कोइला हिरामा ट्रान्सफर्म हुन्छ। अब यो ताप र चाप भन्नु र अघिको आगोको उपमा दुवै हो कष्ट, दुवै हो पीडा। याद राख्नुहोस्। त्यसकारण कष्टको आफ्नै एउटा विज्ञान छ, कष्टको आफ्नै एउटा महिमा छ जीवन। जो हिरा हुन चाहन्छ अथवा जो आकाशमा माथि माथि उड्न चाहन्छ, उनीहरूको जीवनमा त्यसको द्वारको रूपमा उनीहरूले बुझ्नुपर्ने कुरा नै पीडा र कष्टलाई बुझ्नु। पुनः एकपल्ट, जसले जीवनमा परिवर्तन खोज्छ, मुक्ति खोज्छ, उनीहरूले पहिलो कुरा बुझ्नुपर्ने दुःखको महिमा, पीडाको महिमा। तर दुर्भाग्य यो हो कि हामी जीवनलाई बदल्न चाहन्छौँ, राम्रो जीवन चाहन्छौँ, अर्थपूर्ण जीवन चाहन्छौँ र साथसाथै दुःखबाट पनि भाग्छौँ। बडा कन्ट्राडिक्टरी। याद राख्नुहोस्, हामी अर्थपूर्ण जीवन चाहन्छौँ, महत्त्वपूर्ण जीवन चाहन्छौँ, शक्तिशाली जीवन चाहन्छौँ, भक्ति मुक्तिको जीवन चाहन्छौँ, साथसाथै दुःखबाट पनि भाग्न चाहन्छौँ। यसकारण हाम्रो जीवनमा जति गए पनि त्यो ट्रेडमिलमा दौडे जस्तै जति दौडे पनि त्यही हो। किनभने खुट्टा को चलाएको छ? जति खुट्टा चलाए पनि तपाईँ पुग्ने त्यही हो। याद राख्नुहोस् यसलाई, जति खुट्टा चलाउनुहोस्, किन भन्नाले ट्रेडमिलमा दौडेर पुग्दैन कहीँ पनि। हामी ट्रेडमिलमा होइन, मैदानमा दौड्नुपर्छ। र अहिलेसम्मको मान्छेले चाहिँ गरिरहेको एउटा गल्ती त्यही हो। अब यसलाई म एउटा कथासँग जोडेर स्पष्ट पार्न चाहन्छु। बनारस, त्यहाँ गङ्गा बग्छ र यो गङ्गा इलाहाबादतिर लाग्छ। बडो रमाइलो कुरा। र यो गङ्गा इलाहाबादतिर लाग्ने प्रसङ्गमा एउटा कहानी जोडिएको छ। धार्मिक एक समूह मान्छे एक रात डुङ्गा खियाउँदै भजन गाउँदै बनारसबाट इलाहाबादतिर लाग्दै थिए। अब इलाहाबाद बनारस भनेको 4-5 घन्टामा पुग्ने कुरा, उनीहरू चाहिँ 11-12 बजेतिर जहाजमा बसे, डुङ्गामा बसे र त्यसपछि उनीहरूले डुङ्गा खियाउन थाले। बिस्तारै डुङ्गा खियाउँदै गए, बिस्तारै डुङ्गा खियाउँदै गए र भजन गाउँदै गए। अब बिहानको झिसमिसे पख यसरी हेर्छ, त्यतिन्जेल त इलाहाबाद पुग्नुपर्ने, त्रिवेणी पुग्नुपर्ने, सबै सिन दृश्यहरू बनारस बनारस जस्तै लाग्यो उनीहरूलाई। ओहो, अचेल त इलाहाबाद पनि बनारस जस्तै भइसकेछ। हेर्नुहोस् त, यहाँका चाहिँ घाटहरू, मन्दिरहरू ल दुरुस्तै बनारस जस्तै, कस्तो चेन्ज भएको 1-2 वर्षमा भनेर सोच्दै थिए। त्यत्तिकैमा त्यहाँ हिँड्ने मान्छेहरू, दोकानदारहरू हेरे, त्यो पनि त्यही ले, यो त हुनै सक्दैन, के भएको भनेर हेर्दा त उनीहरू जहाँको त्यहीँ चलाएको डुङ्गा रातभरि रातभरि चाहिँ नौका चाहिँ चलाउँदै थियो। रातभरि चलाउँदा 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 पनि उनीहरू जहाँको त्यहीँ, त्यहाँबाट एक कदम पनि अगाडि गए। अब सोच्नुहोस् तपाईँले, रातभरि नौका चलाउँदा त पुग्नुपर्ने इलाहाबाद, तर उनीहरू पुगेनन् इलाहाबाद मेहनतको बावजुद पनि। त्यसकारण मेहनत मात्रै गरेर पुग्दैन कतिपय मामलामा। मेहनत त गरेकै हो, रातभरि चलाएकै हो डुङ्गा, तर पुगेनन् इलाहाबाद। किन पुगेनन् त इलाहाबाद भन्नाले कारण छ त्यहाँ। किनभने उनीहरूले डुङ्गा पनि चलाएको, डुङ्गामा पनि बसेको हो, भजन पनि गाएको हो, तर एउटा काम गरेनन् उनीहरूले कि जुन डोरीले डुङ्गालाई बाँडेको थियो त्यो डोरी फुकाल्नै बिर्से। यही कहानी हो हामी सबैको, जो हामी उन्नति चाहन्छौँ जीवनमा, प्रगति चाहन्छौँ, मुक्ति चाहन्छौँ, बडा ठुल्ठुलो कुरै चाहन्छौँ, सानो कुरा त कहाँ चाहनु, ठुलो चाहन्छु कुरा त चाहँदै चाहँदैन, आँखै जाँदैन। तर त्यसको साथसाथै कष्टबाट पनि भाग्छौँ, जहाँ रमाइलो एकछिन आनन्द आउँछ, छालालाई आनन्द आउँछ, गालालाई आनन्द आउँछ, नाकलाई आनन्द आउँछ, के केलाई आनन्द आउँछ आउँछ, पाँचवटा ज्ञानेन्द्र छ। अरे के के सम्झेर चाहिँ हाँस्नु, पाप यो पाँचवटा ज्ञानेन्द्रले एकदम मजै मजा खोज्छ। वाह, जहाँ हेरे पनि आनन्द, जहाँ छोए पनि आनन्द, जहाँ चाखे पनि आनन्द। ले याद राख्नुहोस् यो कुरा। त्यसकारण यो सुखको बोध, क्षणिक सुखको जुन बोध हो, जसलाई इन्द्रिय सुख भनिन्छ, इन्द्रिय, हाम्रो इन्द्रियले दिने सुख, त्यसमा ठ्याक्कै फस्छ मान्छे। त्यसबाट बिल्कुलै विरत हुन चाहँदैनन् मान्छे, बिल्कुल हामी कोही पनि। जसको कारणले गर्दा मेहनत त उसले खुब गरेको हुन्छ, तर कष्टलाई स्वीकार गर्ने कतै पनि खोपडीमा त्यो प्रोग्रामै हुँदैन। मेहनत गरेको, ट्राई गरेको, खुब जिन्दगीभर लागेको पनि होला, 20-20 वर्ष ध्यान गरेको रे, 20-20 वर्ष चाहिँ धर्म अध्यात्मको कुरा गरेको रे, 5-5 वर्षदेखि चाहिँ विकासानन्दको प्रवचन सुनेको रे, 6-6 वर्षदेखि चाहिँ विकासानन्दको सेरोफेरोमा घुमेको रे, तै पनि मान्छे त्यहीको त्यही हुन्छ तपाईँको। किन त भन्नाले त्यो आधा काम, आधा काम डुङ्गा चलाउनु त आधा काम मात्रै हो मित्र, त्यो डोरी फुकाल्नु अर्को आधा काम छ। फुकाल्दैनन् तपाईँको कोही पनि मान्छे। खालि चाहिँ डुङ्गा चलाउन राजी छ, डोरी फुकाल्न चाहिँ डर लाग्छ उसलाई, फुकाल्दैन उसले। ओहो कहाँ कहाँ हराउला फेरि, के ठेकान। यो डरको कारणले गर्दा मान्छेले साधुहरूको सङ्गत, मुक्त पुरुषको सङ्गत, ज्ञानी पुरुषको सङ्गत, जो जसको सङ्गत गरे तापनि त्यहाँबाट उसले चाहिँ पार पाउन सक्दैन। पार पाउन नसक्नुको चाहिँ मूल कारण नै के हो त भन्नाले ऊ त्यो डोरीबाट मुक्ति चाहँदैन, डोरी फुकाल्नै चाहँदैन, त्यही जकडेको हुन्छ। याद राख्नुहोस्। र यो डोरी के हो त? यो डोरी हो कष्ट। याद राख्नुहोस्, यो डोरी हो कष्टलाई स्वीकार गर्न नसक्ने अवस्था। त्यसैले पानी स्वभाव बदल्नको लागि आगोसँग, कोइला हिरा बन्नको लागि पीडासँग, त्यो म्याट्रिक्स, यो दुईवटा चिजले हामीलाई जीवनको निर्देशन दिइरहेको छ कि यदि मान्छेले आफूलाई बदल्नु छ, मुक्ति खोज्नु छ भने एउटा त अभ्यास गर्नै पर्यो, एउटा त सत्सङ्ग गर्नै पर्यो, र अर्को आफ्नो तर्फबाट गर्नुपर्ने कुरा के त भन्दा पीडालाई स्वीकार गर्न सक्नु, पेनलाई स्वीकार गर्न सक्नु, पेन, पीडा। अब यसलाई बुझ्नुहोस्, what is this pain then? कुन पीडाको कुरा गर्दैछु म? किनभने पीडा र पीडामा फरक हुन्छ। कुन पीडाको कुरा? यो पीडालाई खप्ने जुन क्षमता हो, त्यसैलाई हाम्रो शास्त्रमा तपस्या भनेको छ। तपस्या भनेको शब्द तपबाट बनेको हुन्छ। तपको मतलब तपाउनु, तताउनु। तप भनेको तपाउनु, तप भनेको तताउनु। किनभने तातिसकिएपछि मात्रै कोइला हिरा बन्छ, तातेपछि मात्रै पानी बाष्पीभूत हुन्छ। यही हो तप। यहाँ यो तपको अर्थ हामीले कसरी बुझौँ भने धेरै क्लियर छ। कुनै पनि काम गर्दा नगर्दा मान्छेको चित्तमा दुःख आइरहन्छ। गर्दा पनि आउँछ, नगर्दा पनि आउँछ। हामी जम्मैले जीवनमा एउटा कुरा बार बार भोग्ने के दुःख, जे गर्दा पनि दुःख आउँछ। शारीरिक दुःखको कुरा गरेको होइन मैले, मानसिक दुःखको कुरा गरेको। जस्तै दुःख भनेको यति गजबको कुरा, तपाईँले केही पनि नगर्नुहोस्, घरमा त्यतिकै बस्नुहोस्, केही पनि नगर्नुहोस्, किताब नपल्टाउनुहोस्, टेलिभिजन नखोल्नुहोस्, झ्यालबाट नहेर्नुहोस्, केही पनि नगर्नुहोस्, त्यतिकै बस्नुहोस्, तै पनि पीडा हुन्छ। छटपट भएर आउँछ। ए छटपट रे, कसैले केही गरेकै छैन तै पनि छटपट, के गर्ने छटपट। कसैले केही गर्नै पर्दैन, छुनै पर्दैन। तपाईँलाई लाग्छ फल्नाले गाली गर्यो, आमाले गाली गर्यो, दाइले गाली गर्यो, भाइले गाली गर्यो, अथवा चाहिँ बाउले चाहिँ गाली गर्यो, स्वास्नीले टेर्दैन, लोग्नेले चाहिँ कुरा बुझ्दैन, छोराछोरी यस्तै तालको छ, अरे मेरो जिन्दगी खत्तम लाग्छ नि तपाईँलाई। नो, झुट हो यो। तपाईँको प्रोजेक्सन, यो तपाईँको मिथ्या ज्ञान। तपाईँलाई लाग्छ नि, कतिपय तपाईँहरूमध्ये लाग्छ अरू त जम्मै ठिक छ, बाउले मलाई पेल्छ, दाइले मलाई पेल्छ, भाइले मलाई पेल्छ, स्वास्नीले पेल्छ, लोग्नेले पेल्छ, को कसले पेल्छ, को कसले पेल्छ, हामीलाई लाग्छ नि झुट। यो झुटबाट हामी मुक्ति पाउनै पर्छ। यो झुट किन झुट त भने तपाईँले केही पनि नगरिकन चाहिँ कोठामा बस्नुहोस्, जहाँ दाइले पेल्दैन, भाइले पेल्दैन, आमाले पेल्दैन, बाउले गाली गर्दैन, कोही पनि छैन एउटा कोठामा, कोही पनि छैन, तैपनि तपाईँलाई यहाँबाट आगो दर्किन थाल्छ। अब कसले पेल्छ भन्नुहोस्? पत्याउनु हुन्न भने यहाँबाट घरमा गएर 4 घन्टा त्यत्तिकै केही नगरिकन खाटमा बस्नुहोस्, अनि थाहा होला, ओ हो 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 पेल्ने त मै पो रहेछु गाँठे। अहिलेसम्म तपाईँलाई लागेको छ अरू त जम्मै ठिक छ, त्यो छिमेकी मोरा बम भए उडाइदिन्थे घर, त्यस्तो लाग्छ कतिलाई। अरू त सबै ठिक छ, छिमेकी यसले मलाई पीडा दिइरहेछ, अरू त जम्मै ठिक छ, यो स्वास्नी मोरी, अरू त जम्मै ठिक छ, यो छोरा मोरा घोडाभन्दा पनि घटिया गधा भएको छ, अरू त जम्मै ठिक छ, मेरो बाउ ठिक छैन बाबा, आमा यस्तो ताल बाबा बाबा बाबा, जम्मैलाई यस्तो लाग्छ। यसलाई भनिन्छ कलेक्टिभ ननसेन्स। के यो सामूहिक ननसेन्स हो, सामूहिक बेवकुफी। बेवकुफी पनि व्यक्तिगत र चाहिँ पर्सनल र इम्पर्सनल हुन्छ कि। This is impersonal बेवकुफी, it is the common nonsense. किन भन्नाले हामी जम्मैलाई त्यही लाग्छ, जम्मैलाई दाइ ठिक छैन, भाइ ठिक छैन, आमा ठिक छैन, बाउ ठिक छैन, ल ठिक छ, तपाईँ ठिक छ जस्तो लाग्छ होइन तपाईँलाई, अरूले पेल्ने होइन तपाईँलाई, ल गएर 4 घन्टा गएर बस्नुहोस्, अनि थाहा हुन्छ। 4 घन्टा के आधा घन्टा बस्नुहोस्, घरमा केही नगर्ने, किताब नपल्टाउने, दायाँ बायाँ नहेर्ने, कोठामा बस्ने, केही नगर्ने, अनि त्यसपछि बोर भयो यार, बोर भयो यार, बोर भयो यार, पीडा यति चर्किन थाल्छ तपाईँको। कहाँबाट आयो, कहाँबाट आयो? When you do nothing, you are more pain. जब दाइ हुनुहुन्न तै पनि पीडा, भाइले गाली गरेको छैन तै पनि पीडा, स्वास्नीले चाहिँ केही पनि गरेको छैन तै पनि पीडा। यसको मतलब के त भन्नाले पीडा दाइबाट आएको होइन मित्र, भाइबाट आएको होइन मित्र, पीडा दायाँ बायाँबाट पनि आएको होइन मित्र। पीडा कहाँबाट आएको त भन्नाले पीडा तपाईँको खोपडीबाट। द पीडा कहाँबाट आएको त भन्नाले तपाईँको माइन्डबाट। The problem is your mind and you don't want to understand it. अनि तपाईँ त्यसलाई बुझ्नै चाहनुहुन्न। अरू त जम्मै ठिक छ, दाइ एउटालाई ठिक पार्नु छ, अरू त जम्मै ठिक छ, स्वास्नी एउटालाई ठिक पार्नु छ, अरू त जम्मै ठिक छ, भाइ एउटालाई ठिक पार्नु छ, अरू त जम्मै ठिक छ, यो चाहिँ सासूलाई ठिक पार्नु छ, सासूले मासु खायो या भन्छन् त भेजिटेरियन, तर मेरो मासु खान छोडेकै छैन। नो, यो होइन।
तपाईँको मासु खाने तपाईँकै माइन्ड। त्यो कुरा चाहिँ एक्सपेरिमेन्ट गर्नुको लागि, बुझ्नुको लागि तपाईँ एक्लै बसेर हेर्नुहोस्, जहाँ कोही पनि छैन, जहाँ सासू छैन, ससुरा छैन, आमा छैन, दाइ छैन, भाइ छैन, कोही पनि छैन। त्यो कोही पनि नहुँदा अनि लाग्छ बरु उनीहरूले दिएको पीडा खप्न सक्छु म, एक्लै त बोर भयो साह्रै यार। ओहो हो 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 हो, तपाईँलाई त त्यो कथा छ नि, अविसेनाको कथामा गरे जस्तो गर्नु पर्थ्यो। एकजना मान्छे जहाजमा गइरहेको थियो नि, राजाले लगेको, जहाजमा पानी देख्यो डराएर चाहिँ चिच्याउन थाल्छ, बचाओ बचाओ। कहाँ बचाउने जहाजमा? बचाउने ठाउँ नै छैन, किनभने ऊ बचिरहेकै छ, बचिरहेकोलाई फेरि बचाउने, डबल बचाइ, बचाओ बचाओ, कहाँ बचाउने? अनि अभिसेनाले के अर्डर दियो, ल यो मान्छेलाई फुट फालिदिनु समुद्रमा। किन भन्नाले अहिले चाहिँ बचाओ बचाओ भन्दैछ, केही गर्ने अब सिचुएसन ठिक छ तै पनि बचाओ। पानीमा फालिदिए, 3 मिनटपछि मात्रै मान्छे मर्छ, 2 मिनटसम्म पानी उभिएको उभिए, त्यसपछि पानीबाट उतारे, निकाले, जहाजको डेकमा ल्याए। यसपालि त ऊ शान्त। किन शान्त त भन्नाले यहाँभन्दा त्यहाँ पो खतरा। तपाईँको पीडा त्यही हो, बाउले रे पीडा दिएको ले, आमाले ले, स्वास्नीले रे, नो, कसैले पीडा दिएको होइन मित्र। द पीडा is yourself, you are the पीडा। तपाईँको माइन्ड हो पीडा। किनभने यो कुरालाई बुझ्नलाई तपाईँ एकान्तमा गएर बस्नुहोस्, हेर्नुहोस्, अनि थाहा होला त्यो पीडा बढेपछि ओहो बरु बाउसँगको पीडा झेल्न सजिलो हुन्छ, एकान्तको पीडा झेल्न गाह्रो हुन्छ मित्र। बरु स्वास्नी त्यो जस्तो सुकै चाहिँ चुडेल किन नहोस्, त्यसको पीडा खप्न गाह्रो हुन्छ, तर एकान्तको पीडा भयावह छ मित्र। त्यो कुरा तपाईँले ट्राई नगरिकन थाहा हुँदैन। फेरि यो बुद्धिले चिन्ने कुरा हो। ल आजैबाट घरमा गएर यहाँ 12 बजे कार्यक्रम सकिन्छ, ए खाना खाइवरी चाहिँ म 5 घन्टा केही पनि गर्दैन, कसम या। घरमा गएर ताला लाएर चाहिँ बस्नुहोस्, ताला चाहिँ कसैलाई दिनुहोस्, बाहिरबाट लाउनुहोस्, कोही आउला, फोनको तार काटिदिनुहोस्, सबै केही पनि छैन। ल म 5 घन्टा त्यतिकै बस्छु, 5 घन्टा होइन 5 मिनटबाट पीडा सुरु हुन्छ तपाईँलाई, आफू धन्किन थाल्छ। अनि थाहा हुन्छ तपाईँलाई the problem is myself. अरूलाई मैले पीडा यो आमाले बाइले भाइले भनेको त होइन रहेछ। किन भन्नाले तपाईँलाई पानीमा फाल्नु पर्ने मैले भने नि, किन भन्नाले हामीले दाइ भाइ आमाको कारणले पीडा लागेको, तर एक्लै बस्दा त्योभन्दा बेसी पीडा आएपछि उनीहरूको पीडा खप्न सजिलो हुन्छ तपाईँलाई। अहिले त तुलना छैन तपाईँसँग, एक्लैको पीडाबाट त तपाईँ भागिरहनु भएको छ। त्यसकारण त तपाईँ जब बोर हुन्छ चुरोट सल्काउन थाल्छ, बोर हुन्छ रक्सी पिउन थाल्छ, किन भन्नाले त्यो पीडाबाट भागिन बिर्सिनु। जिन्दगीभर हामी पीडाबाट भाग्दैछौँ, किनभने एक्लै बस्नै सक्दैन। एक्लै भएपछि मलाई चाहिँ बियर चाहिन्छ, मलाई रक्सी चाहिन्छ, मलाई स्म्याक चाहिन्छ, मलाई के चाहिन्छ के चाहिन्छ, म एक्लै बस्न सक्दैन। I cannot live alone. एक्लै बस्ने साहस कसैसँग याद राख्नुहोस्। त्यसकारण बियर, त्यसकारण रक्सी, त्यसकारण चुरोट, त्यसकारण यो सम्पूर्ण किसिमका बेवकुफी किन चाहियो त भन्नाले एक्लै बस्न सक्दैन कोही पनि, किनभने एक्लैको पीडा अरूसँग बस्नुभन्दा बेसी पीडा हुन्छ मान्छे, त्यसबाट भाग्न चाहन्छ मान्छेहरू। We all want to escape from, होइन त? त्यसैले त्यो पीडा नबुझेसम्म हामीले दाइको पीडा, भाइको पीडा, स्वास्नी लोग्नेको पीडा लाग्छ। It's not पीडा आफू, the mind is the problem. जब तपाईँमा कुनै त्यस्तो माइन्ड जसले प्रब्लम दिन्छ, तपाईँ त्यहाँबाट पर जाने चाहिँ क्षमता आउँछ नि, त्यो बेला पीडा कसैले पनि दिन सक्दैन। सोक्रेटिसको त्यो कहानी कि लोग्ने चाहिँ प्रवचन दिइरहँदा यस्तै माझमा स्वास्नी चाहिँले कचकाच कचकच गर्न थाल्छ, कचकाच कचकच। अब लोग्ने मुक्त पुरुष एनलाइटेन, त्यसकारण चाहिँ जति सुकै कचकच स्वास्नी गरे तापनि वास्तै छैन, ऊ चाहिँ आफ्नै धुनमा छ, तालमा छ, हुँदा हुँदा उसको पारा चढ्छ। अनि लास्टमा चाहिँ स्वास्नी चाहिँले त्यो पानीको बकेट लिएर सोक्रेटिसमाथि खन्याइदिन्छ। अनि सोक्रेटिसले के भन्छ, मलाई पहिल्यै थाहा थियो यार, किन भन्दा अघिदेखि चाहिँ बादल गर्जिरहेको थियो, बर्सात हुने त लक्षण पहिल्यै थियो।
पानी त खन्याएको छैन, राइट? त्यतिसम्म भित्र गयो, के के गर्यो गर्यो होला, तर बाहिर अरूको अगाडि त तपाईँको इज्जत लिए छैन होला। अब त्यो शक्तिले के पीडा दिन्थ्यो सोक्रेटिसलाई त? आम जनताको अगाडि, आम विद्यार्थीको अगाडि चाहिँ पानी खन्याइदिन्थ्यो, तैपनि ऊ ह्याप्पी। किन भन्नाले his mind was not problematic. याद राख्नुहोस्। र हामीलाई केही नगरे पनि पीडा, उसलाई केही गरेर पनि पीडा छैन। किन? किन भन्नाले the mind was not problematic. त्यसकारण जुन दिनमा तपाईँले त्यो माइन्ड, आफ्नो माइन्ड यति शक्तिशाली बनाउन सक्नुहुनेछ अथवा माइन्डको त्यो शक्तिको केन्द्र बिन्दुलाई बुझ्नुहुनेछ, त्यो दिनमा तपाईँको यो संसारले कसैले पनि पीडा दिँदैन। That's the point. त्यही हो इन्लाइटनमेन्ट भनेको, त्यही हो मुक्ति भनेको, त्यही हो शक्ति भनेको। किन भन्नाले जहाँ संसारको कसैले कसैको ताकत हुँदैन तपाईँलाई पीडित बनाउन, किनभने तपाईँले खप्न सक्दैन, सबैलाई खप्न सक्दैन। यो गजबको छ संसार। मैले घडीलाई समात्दैछु, मेरो हातमा घडी छ, यो एउटा धातु हो, मैले छामेँ। अब मैले के भने, अरे यार यो चाहिँ यो धातु त साह्रै सख्त छ, कडा छ, हार्ड, झुट। तपाईँ पनि आफ्नो घडी छामेर हेर्नुहोस् त कस्तो छ त्यो घडी। तपाईँ पनि त्यही भन्नु होला, घडी साह्रो छ, झुट। फेरि छामेर हेर्नुहोस् त, कहाँ गिलो छ कि छैन, साह्रो छ, झुट। फेरि छामेर हेर्नुहोस् त, फेरि साह्रो मान्छ, झुट। घडी साह्रो होइन मित्र, तपाईँको हात घडीभन्दा नरम छ, त्यसकारण घडी साह्रो लागेको। घडी आफैमा साह्रो होइन। घडीको साह्रोपना किन चाहिँ कायम रह्यो त भन्नाले तपाईँको हात योभन्दा चाहिँ घडीभन्दा पनि कोमल छ, नरम छ। यदि तपाईँको हात यो धातुभन्दा कडा भएको भए क्या नरम धातु यार भनेर चाहिँ रगत लाग्यो। त्यस्तै फुल, क्या कोमल फुल, क्या नरम फुल, नरम होइन, झुट। कुनै पनि फुल नरम हुँदैन। तपाईँले फुलको सम्बन्धमा व्याख्या दिँदा फुल नरम छ, तपाईँ आफ्नो हातको कुरा गर्दै हुनुहुन्छ। फुल किन नरम भयो त भन्नाले तपाईँको हात साह्रो छ फुलभन्दा। यदि तपाईँको हात फुलभन्दा पनि नरम भएको भए अरे यार फुल पनि कस्तो कडा अचेल खोज्न थाल्छ। त्यसैले हामी भन्छौँ नि प्रेयसीलाई तिमी फुल हौ, किन भन्नाले म कडा हात हुँ भनेर। कुनै पनि आइमाईले अहिलेसम्म कुनै पनि लभ लेटरमा आफ्नो केटालाई, प्रियलाई फुल भनेको भनेर लेख्दै लेख्दैन, किन उसलाई थाहा छ यो मोरा कडा। यसलाई त उपमा दिनु पर्यो भने प्रिय कराही भन्नुपर्छ। तिमी फुल जस्ती छौ। त्यो केटीलाई भन्न मिल्छ, किन भन्नाले म तिमीलाई यसरी चाहिँ ठिक पारिदिन्छु, कुरा त सौन्दर्यको जस्तो लाग्छ, बिहे हुन दियो न अनि थाहा हुन्छ। याद राख, फुल काँटे बन गया। किनभने अहिले यो फुल तपाईँलाई किन कोमल लाग्छ त भन्नाले हात फुलभन्दा कडा छ। यो किन चाहिँ धातु किन कडा लाग्छ त भन्दा हात त्योभन्दा नरम छ। That's all. त्यसकारण the problem is not the fool, the problem is not the glass or metal. त्यसकारण तपाईँ संसार तपाईँलाई साह्रो लाग्यो, गाह्रो लाग्यो, स्वास्नी कडा लाग्यो, लोग्ने कडा लाग्यो, छोराछोरी चाहिँ ठाडो लाग्यो, आमा बाउ साह्रो लाग्यो भने it is not because of them, it is because of you. You are softer than them, you are weaker than them, you are sicker than them. हामी त्योभन्दा कोमल, त्योभन्दा कमजोर, त्योभन्दा नाजुक, त्योभन्दा बेग्लो। त्यसकारण के लाग्यो, यो सम्पूर्ण कोमलता आफूमा रहेको यो कडापनमा निहित रहने भएको कारणले गर्दा संसार तपाईँलाई समस्या लाग्दा it is not because of संसार, यो संसारको कारणले होइन। कारण के त भन्नाले तपाईँको हातको टेक्स्चर। त्यसकारण the problem is yourself. यहाँ पनि म भौतिक रूपमा प्रमाणित गर्दैछु, the problem is yourself.
तपाईँ आफै प्रब्लमेटिक हुनुहुन्छ। Your mind is problem, your body is problem. So if you want to correct your life, you have to correct yourself, not the world. संसारलाई करेक्ट गर्ने होइन, आफूलाई करेक्ट। यदि हातलाई चाहिँ यो फुलभन्दा पनि नरम बनाउनु, के अरे फुललाई कडा बनाउनु छ भने केही पनि गर्नु पर्दैन। हातलाई योभन्दा नरम बनायो भने फुल कडा हुन्छ। यदि चाहिँ धातुलाई नरम पार्नु छ भने त्योभन्दा बेसी हात कडा भयो भने त्यो नरम नै हुन्छ। That's the fact. यसकारण अघिको उपमामा आउँ हामीहरू कि दुःख, पीडा, कष्ट यो जम्मै कुरा आफूभित्र छ र मान्छे जीवनमा जतिसुकै धर्म, कर्म, मुक्ति, ज्ञानको मार्गमा लागे पनि माथि जान नसक्नुको कारण के त भन्नाले भेरी सिम्पल कारण चाहिँ के त, ऊ डोरी चाहिँ बाँधेर यात्रा गरिरहेको हुन्छ र त्यसबाट मुक्ति पाउनु भनेको के, त्यो डोरी फकाल्नु भनेको के त भन्नाले त्यो पीडालाई, त्यो पीडाबाट नभाग्ने। The significance of पीडा, पीडाको महिमा बुझ्नु। त्यसैले पीडाको महिमा बुझ्नु भनेको के त, जब तपाईँलाई पीडा हुन्छ नभाग्ने, त्यहाँबाट साइकोलोजिकल पीडाबाट नभाग्ने। जस्तै मलाई बोर भयो, ठिक छ, बोर हुँदाखेरि मलाई छटपट भएर आउँछ, म छटपटको औषधि नखोज्ने, किनभने खोज्यो भने रक्सी चाहिने हुन्छ, खोज्यो भने साथी चाहिने हुन्छ, खोज्यो भने भाग्नुपर्ने हुन्छ, खोज्यो भने के हुन्छ त, म झन् झन् कमजोर भएर जान्छ। कतिलाई भन्छ नि घरमा बस्दा बस्दै बोर हुन्छ अनि केही न केही गर्न जान्छ। यो घरमा बस्दा बस्दै बोर हुने मान्छे बाहिर पनि घुम्दा घुम्दै बोर हुन्छ, होइन त? हाम्रो त्यही ताल होइन। ल घरमा बसी बसी बोर भयो भनेर घुम्न गएको, घुम्दा घुम्दै बोर, ए कति घुम्ने, because the problem is your mind. त्यसकारण नेपालीमा एउटा भनाइ छ नि, घरतिर जाँदा वनतिर मुख, वनतिर जाँदा घरतिर मुख। त्यो के भन्नाले बन्चरो, बन्चरो यहाँ राखेर जानुहोस् तपाईँ, घरतिर जाँदा वनतिर मुख हुन्छ, वनतिर जाँदा घरतिर मुख। हामी चाहिँ बन्चरोको होइन नक्चरो। घरतिर जाँदा वनतिर मुख, वनतिर जाँदा घरतिर मुख, यो हाम्रै मामला हो। हामीलाई घरमा बोर भयो भनेर बाहिर निस्कन्छौँ, निस्कँदाखेरि अलिकति फ्रेस फ्रेस जस्तो हुन्छ, 2-4 घन्टा घुमेपछि थाहा हुन्छ अरे यार घरमा गएर पल्टन हुन्छ। ले अब घर तपाईँको लागि फेरि चाहिँ मिनिङफुल भएर आउँछ। त्यसकारण हामीले यहाँ बुझ्नुपर्ने कुरा के त भन्नाले, यदि हामीले आध्यात्मिक रूपमा मुक्ति खोजिरहेका छौँ, विकसित हुन खोजिरहेका छौँ, यदि हामी साँच्चै बढ्न खोजिरहेका छौँ भने the first thing we have to observe is the pain. Job psychological pain हुन्छ त्यससँग नभाग्न सकिन्छ। जस्तै मलाई बोर भएर घरमा बस्दा बस्दै नजाने बाहिर कतिसम्म बोर हुन्छ, नखोल्ने रेडियो, नपढ्ने किताब, नहेर्ने सिनेमा, झ्याल खोलेर चाहिँ मान्छे नगर्ने बाहिर। नो, पीडा छ, ठिक छ यार, पीडा पीडा पीडा, ल पीडा, त्यो पीडा कति रहन्छ त? हो, त्यही हो म्याट्रिक्स तपाईँको। भर्खर आगो सल्कियो, यही आगोले तपाईँ कोइलालाई हिरा बनाउने प्रोसेस थाल्न के लागेको थिए, तपाईँ भाग्नुभयो, ए साह्रै बोर भयो यार, त्यति सिनेमा लगाउनु, ल सिनेमा लगाएपछि त पीडा त भागिहाल्यो, बिर्स्यो त्यो पीडा। साह्रै बोर भयो यार, आज चाहिँ कहाँ जाने, पिकनिक सिकनिक जाने कि के, ओहो बोर छ। ल यसरी तपाईँले हर बार आफूलाई धोका दिँदै आउनु भएपछि तपाईँ लाख ध्यान गर्नुहोस्, लाख प्रवचन सुन्नुहोस्, मान्छे त त्यही हुन्छ। किन भन्नाले तपाईँलाई चेन्ज गर्नको लागि बल्नुपर्छ आगो। यहाँ विकास आनन्दले ठुलो ठुलो स्वरमा कुरा गर्दैमा तपाईँ बदल्ने होइन, प्रवचनमा बस्दैमा तपाईँ बदल्ने होइन। तपाईँलाई बदल्ने तत्त्व भनेको तपाईँभित्र आगोको ज्वाला दन्किनुपर्छ। र यो आगोको ज्वाला भनेको पीडा। त्यसकारण हामी जम्मैले पीडाको महत्त्व बुझेर यो कुरालाई थाहा पाउँ कि कमसे कम दिनको 1 घन्टा, त्यति पनि गाह्रो छ भने आधा घन्टा I will do nothing, that is the sadhana. केही पनि गर्ने होइन, कोहीसँग गफसप पनि गर्ने होइन, ल आधा घन्टामा केही पनि गर्ने होइन, छटपट भए छटपट हुने, आनन्द आनन्द मनाउने, it's all right, I do nothing. र जब जब तपाईँलाई चाहिँ बोर पीडा फिलिङ हुन्छ, खबरदार, त्यो बोरिङ त्यो पीडा त्यसबाट नभाग्ने, आँखा चिम्लेर या खोलेर त्यसलाई झेल्ने, केल्ने झेल्ने, त्यो झेलेर बस्ने। यसरी तपाईँले दिनानुदिन त्यसलाई झेल्न सक्नुभयो भने भोलि बाउले गाली गरेको यहाँ पीडा अझै छ, ठिकै छ नि त यार, नत्र भने त्यसैले खाइदिन्छ तपाईँलाई। छोराले कुरै मानेन, स्वास्नीले कुरै टेरेन, यहाँ आगो बलिरहेछ, धन्य तपाईँ, धन्य मेरे प्रिय, तैँले जलाइदियो आगो, यस्तो जाडोमा म बचेँ, नत्र म ठिठुरेर मर्थेँ, तैँले आगो जलाइदियो, एकछिन बाँच्ने बहाना भयो भाइ। ठिकै हो नि कुरा, कमसेकम तपाईँलाई जगाइदियो। पीडा छ, तर पीडाबाट भाग्यो भने तपाईँ सकिनु भयो, आध्यात्मिक जीवन भएन तपाईँ। पीडाबाट नभाग्ने, स्वास्नीले गाली गरे, ठिक छ, पीडा आगो दन्किएछ, धन्य धन्य धन्य, आगो दन्काउनलाई मेरो प्रेयसीले चाहिँ हेल्प गरे, तैँले सिधै हेल्प नगरे पनि घुमाइ फिराइ त हेल्प गर्यो कमसेकम। छोराछोरीले भनेको कुरै मान्दैन, यहाँ आगो जल्छ, किनभने ए बाउ यस्तो यस्तो कुरा भनेर बाउलाई गाली गर्न आउँछ, ठिक छ, धन्य धन्य मेरो छोरा, दन्किएछ आगो, यस्तो छोरा त्यस्तो छोरा भन्ने गाली नदिने, पीडा, आहा म हिरा बन्दैछ भाइ, छोरा त जस्तो मलाई पीडा दिने दर्जनौँ छोरा जन्माउनु पर्ने, एउटा जन्माए अलिकति, त्यही हो स्वास्नी, त्यही हो लोग्ने। त्यसकारण कसैलाई पीडा नदिने परिवार पर्यो भने त झन्झट यार। अब परिवारमा मेलजोल छ, कसैले कसैलाई पीडै दिएको छैन भने महात्मा बुद्ध को भन्छ भन्नुहोस् त? कोहीबाट पनि पीडा आएन भने कोही पनि मान्छे बुद्ध हुन तयारै हुँदैन संसारमा, याद राख्नुहोस्। यदि पीडा कहीँबाट आएन भने बुद्ध हुन तयार यो धरतीमा कोही पनि मान्छे हुँदैन। यो कुरालाई चाहिँ याद गरौँ। भगवान बुद्ध, जसलाई सिद्धार्थ गौतमको रूपमा हामीले पहिलो जीवनको पहिलो कडीमा लियौँ, उनी बाहिर जाँदाखेरि त्यो मुर्दा, त्यो जर्जर रोगी, त्यो बुढा, यिनीहरू जम्मैलाई देखिसकेपछि पीडा जन्मेको, ओहो म पनि बुढा हुनुपर्ने, ओहो म पनि रोगी हुनुपर्ने, ओहो म पनि चाहिँ मर्नुपर्ने। यो पीडाको कारणले गर्दा उनले सत्यको खोजमा लागे। नत्र त दरबारमा त जहिले पनि चाहिँ राजकुमारहरू त छन्, जहिले पनि राजकुमार हुन्छन् दरबारमा, तर त्यो पीडाले नखोचुन्ज्याल मान्छेले सत्यको खोज गर्दैन। अब यो ठिक बाटो पाएन भने फेरि चाहिँ पीडा भयो भनेर पीडाको मुक्ति के त भन्नाले बोतल अगाडि राखेर बस्छ, रक्सी आदि इत्यादि। किनभने पीडाको एउटा सर्टकट निवारण त्यो पनि हो नि। रक्सी पिउनु पीडाको सर्टकट निवारण भयो, स्म्याक पिउनु, बेइमानी गर्नु, जथाभावी गर्नु। यसकारण याद राख्नुहोस्, दरबारमा जहिले पनि राजकुमारहरू हुन्छ, तैपनि सबै राजकुमारहरूले खोज्दैनन् त्यो कुरा जुन बुद्धले खोजे, जुन सिद्धार्थ गौतमले खोजे। किनभने त्यहाँ पीडाको क्षणिक मुक्ति खोजेनन् उनीहरू। यानि बुद्धले पीडाको क्षणिक मुक्ति खोजेनन्, खोजे त शाश्वत मुक्ति। बुझ्न खोजे किन पीडाको अर्थ के, मान्छेको जीवनमा पीडा किन आयो? यो परमात्माले ढुङ्गा जस्तै बनाइदिएको भए हुन्थ्यो नि पीडै नहुने। तपाईँलाई थाहा छ पीडा नहुने प्राणी कति छन् कति छन्? जस्तै तपाईँले मान्छे छोडेर अरू कुनै पनि प्राणीमा साइकोलोजिकल पेनै हुँदैन, यो त मान्छे मात्रै हो। पुनः एकपल्ट यो धरतीमा मान्छे बाहेक साइकोलोजिकल पेन खप्ने कोही पनि हुँदैन। फिजिकल पेन हुन्छ, जस्तै अब गैँडालाई पिट्नुहोस् पीडा हुन्छ, तर त्यो फिजिकल पेन। जस्तै तपाईँले चाहिँ किरालाई मार्नुहोस् पेन हुन्छ, फिजिकल पेन। कुकुरलाई मार्नुहोस् पेन हुन्छ, फिजिकल पेन। तर मान्छेको पेन भनेको फिजिकल मात्रै होइन, साइकोलोजिकल पेन। यसकारण यो धरतीमा मान्छे बाहेक कोही पनि त्यस्तो प्राणी नै छैन जसलाई साइकोलोजिकल पेन हुन्छ। यसको मतलब के त? Pain do have meaning, does have meaning. कि परमात्माले या प्रकृतिले हामीलाई पेन भन्ने एउटा प्रोग्राम जोडेर ल्यायो कि साइकोलोजिकल पेन जुन अन्य प्राणीमा छैन, मान्छेमा मात्रै यो पेन किन आयो त भन्नाले it must have meaning. के त्यत्तिकै त आएको होइन यो। किन आयो त? जनावर जस्तै बनाइदिए हुन्थ्यो नि हामीलाई पनि। किन भन्नाले यो पेनको बोध हुन्छ हाम्रो नियोकर्टेक्समा। नियोकर्टेक्स भनेको मस्तिष्कको अन्तिम तह। अरू तहमा त पेन साइकोलोजिकल हुँदैन, फिजिकल हुन्छ। फिजिकल पेन कसैले गाली गरेर चाहिँ केही मतलबै छैन। जस्तै अब कुकुरलाई ए कुकुर जा भन्यो भने केही मतलब हुन्छ? ओहो कुकुर चाहिँ गम्किएर चाहिँ मलाई चाहिँ कुकुर भनेको भनेर माइन्ड गर्छ।
कोही कुकुरले, कुनै पनि कुकुरले तपाईँले ल झिक्क लाग्यो, बोर भयो यार, मलाई चाहिँ स्वास्नीले साह्रै हेप्यो भनेर झुन्डेर मरेको देख्नु भएको छ? अरे यार छोराछोरीले साह्रै दुःख दिन्छ, अचेल जेनेरेसन ग्याप छ क्या, अचेलको छोराछोरीले साह्रै दुःख दियो भनेर कुनै पनि कुकुरले त्यो बियर खाएर बसेको देख्नु भएको छ? मतलबै छैन। किन भन्नाले त्यो पेनलाई लिङ्क गर्ने, साइकोलोजिकल पेनलाई लिङ्क गर्ने ब्रेन हुन्छ, त्यसलाई नियोकर्टेक्स भनिन्छ। त्यो नियोकर्टेक्स छैन। नियोकर्टेक्स छ त त्यहीसँग मात्रै जसलाई मान्छे भनिन्छ। त्यसकारण नियोकर्टेक्ससँग त मिनिङ छ, त्यसैमा मात्रै पीडा र पोसिबिलिटी दुवै आउँछ। किनभने मान्छेसँग पीडा छ, किनभने पोसिबिलिटी पनि छ। यो पोसिबिलिटीको कारणले गर्दा पीडा आएको। याद राख्नुहोस्, पीडा एन्ड पोसिबिलिटी, महान बन्ने पोसिबिलिटी। र यसको सङ्केत हामीले बुझ्न सकेनौँ भने हामी जिन्दगीभर पीडाबाट भाग्छौँ। चाहे चाहिँ हरे राम हरे राम भनेर च्यान्टिङ गर्नुहोस् या चाहिँ ध्यान भनेर ध्यान गर्नुहोस्, त्यो गरुन्ज्याल त ठिक हुन्छ, गरुन्ज्याल आनन्द हुन्छ, घरमा गएपछि त्यही पीडा, त्यो त सबैले भोगेको। हाम्रो राजेन्द्र प्रसाद शाहजी हुनुहुन्छ यहाँ वकिल साहब, उहाँ ओशोको सन्यासी भएको वर्षौँ वर्ष भयो, उहाँको सबै परिवार चाहिँ ओशोको सन्यासी, तर पनि उहाँलाई त्यो पीडाले छोडेको छैन। कहाँ छोड्नु, झन्झन बढिरहेको हुन्छ त्यो पीडा, याद राख्नुहोस्। किनभने उहाँ त्यो पीडा चाहनुहुन्न, त्यसकारण त्यसले छोड्न पनि चाहँदैन। तु जहाँ चलेगा मेरा साया साथ होगा भनेर आउँछ। पीडाको डायलग त त्यही हो भाइ, तु जहाँ जहाँ चलेगा मेरा साया साथ साथ होगा। कस्तो प्रेम भएको होला तपाईँसँग। त्यसकारण पीडाबाट मुक्तिको लागि त्यो धर्म कर्म आदि इत्यादि छ नि, विभिन्न किसिमका मान्छेले गर्छन्। No, that is not the way, that is escapism. Even ध्यान एकछिन ल साह्रै पीडा भयो भनेर चाहिँ एक घन्टा दिनको चाहिँ ध्यान च्याट्ट लाएर अनि फेरि चाहिँ 23 घन्टा त्यही बेवकुफी संसारमा बाँचेर केही पनि लछार्दैन मित्र। एक घन्टा ध्यान गरुन्जेल त रमाइलो हुन्छ। एकजना मान्छेलाई रक्सी खानुमा रमाइलो, अर्कोलाई ध्यान गर्नुमा रमाइलो, के भयो? किन भन्नाले रक्सी खाउँदा पनि चाहिँ संसार बिर्सिने हो, ध्यान गर्दा पनि संसार बिर्सिने हो, तरिका त्यही हो। रक्सी खाँदा संसार बिर्सिँदा अलिकति पैसा खर्च हुन्छ, अलिकति चाहिँ पीडा पछि चाहिँ रोग आउने सम्भावना हुन्छ। अब ध्यान गर्दा रोग आउँदैन, स्वास्थ्य आउँछ, तर चाहिँ भाग्नु त भाग्नै हो। यो पोजिटिभ भगाइ भयो कि नेगेटिभ भगाइ? बट बोथ are भागिङ। नो, यो दुवै बाटो एनेस्थेसिया हो। एनेस्थेसिया भनेको एकछिन बेहोस गर्नु आफूलाई, चाहे ध्यान गरेर भाग्नुहोस् अथवा रक्सी खाएर भाग्नुहोस्, तर भागेको त पीडाबाट हो। किनभने ध्यान गर्दा पनि पीडा हुँदैन, रक्सी खाँदा पनि पीडा हुँदैन। ल दुवैले त्यही जमर्को गरेछ। त्यसकारण ध्यान गर्ने मान्छे पनि 20-20 वर्ष ध्यान गरिरहेको हुन्छ, ताल त्यही। ध्यान गर्न छोड्न साथ स्वास्नीको पीडा याद आइहाल्छ, बच्चा बच्ची त्यही ताल छ, संसार त्यही, हाल त्यही। त्यसकारण चाहिँ ध्यानै गर्नु छ भने आँखा यसरी चिम्लनु, यसरी चिम्लनु, उसने दुनिया से ऐसी आँखें मुड़ी कि परलोक में जाकर ही खुली। त्यो ठिक जस्तो लाग्यो मलाई। उसने आँखें ऐसे मुड़ी कि परलोक में जाकर ही खुली। आँखा चाहिँ बन्द गरेर ध्यान गरेको पिलिको खोल्दा त यमराजै यमराज। ओहो, कमसेकम श्वास त छ नि यहाँ, छोराछोरी त्यो मोरा दुःख दिने कहाँ छ? छैन, आएको छैन प्रभु। No, this is escapism. मैले ध्यान गर्नु गलत भनेको होइन यो, तर यसरी 1 घन्टा ध्यान गरेर 2 घन्टा ध्यान गरेर तपाईँको जीवन चाहिँ बन्दैन। बन्द हो त आज चाहिँ कुन कुन ध्यान चलेछ हेर्नुहोस् त। महर्षि महेश योगीको टिएम मेडिटेसन, विपासना रे, रजनीशको डाइनामिक मेडिटेसन रे, के छ के छ के छ, त्यो गरुन्ज्याल रमाइलो, गरुन्ज्याल रमाइलो, पिङ खेल्नु जस्तो खेलुन्ज्याल रमाइलो, त्यसपछि त्यही ताल त खेलुन्ज्याल त रात लाग्छ, ओहो दुनियाँ सुइँ सुइँ गइरहेछ, वाह संसार त रमाइलो छ। किन भन्नाले संसारसँग लिङ्कै छैन, आफू त रमाइलो हुँदैन। यसो गएर स्वास्नीसँग लोग्नेसँग बच्चा बच्चीसँग बस्नु अनि थाहा हुन्छ ए नो। त्यसकारण यो पिङ खेलेर दसैँमा मनाए जस्तै ध्यान गरेर मात्रै चाहिँ कहाँ हुने हो र? राम नाम जपेर मात्रै कहाँ हुने हो र? मूल कुरा त तपाईँको माइन्ड हो, त्यसलाई चाहिँ ट्रान्सफर्मेसनबाट गुजार्नु।
ट्रान्सफर्म गर्नु। जसरी ट्रान्सफर्मेसन भनेको कोइला हिरा बन्नु, ट्रान्सफर्मेसन भनेको बिउ रुख बन्नु, त्यो that is the real transformation. त्यसको लागि तपाईँमा हामीमा इम्पोर्टेन्ट कुरा दुःखको महिमा बुझ्नु, the significance of pain. अनि मात्रै ध्यान गर्दा त्यसको अर्कै फाइदा, अनि ध्यान नगरेको बेलामा पनि स्वास्नीले गाली गर्दा झनै फाइदा, लोग्नेले पीडा दिँदा झनै फाइदा, बाउआमाले गाली गर्दा झनै फाइदा, कसैले धोका दिँदा अझै फाइदा। किनभने धोका दिँदा त आगो जल्छ यहाँ, म भाग्दिनँ यसबाट, यस्तै रहेछ, मैले चाहिँ गरेको परिणाम भोगेको त हो नि, ठिकै छ। ओहो जति रहेछ, यसको मतलब म छिट्टै हिरा बन्दैछु भाइ। हिजोसम्म तेरी कदमौं में मिट्ने को जी चाहता है भनेर भनेको, यसरी मिटेर त म हिरा होइन किरा बन्छु। र आज कमसेकम त्यो भ्रमबाट म बिम्झेँ। ठिक छ भाइ, तैँले प्यार दिनु स्वागत छ, तैँले प्रहार गर्नु त्यो झनै स्वागत छ। याद राख्नुहोस्, तैँले प्यार दिनु स्वागत छ, तर पीडा दिनु अझै स्वागत छ। किन भन्नाले प्यार त त्यतिकै आनन्दै नै हुन्छ, प्रहार यहाँ आगो जल्छ तर म ट्रान्सफर्म हुन्छु। र जुन दिनमा यो सिग्निफिकेन्स, पीडाको महिमा महत्त्व बुझ्नुहुन्छ, त्यही दिनमा तपाईँको जिन्दगीमा ट्रान्सफर्मेसन सुरु हुन थाल्छ। अनि तपाईँलाई बिल्डिङ बनाउनु पर्दैन, ठुल्ठुलो ठुल्ठुलो उकास्नु पर्दैन। अनि तपाईँलाई यो संसारको रस, यो पाँचवटा ज्ञानेन्द्रियबाट रस कागती निचारे जस्तो निचारी निचारी झिक्न आवश्यकता हुँदैन। भए ठिकै छ, नभए यहाँबाट निस्कन्छ। याद राख्नुहोस्। तर यो मैले जुन कुरा भने सुन्दा जति महत्त्वपूर्ण अर्थपूर्ण लागे पनि गर्दा त गाह्रो छ, त्यसकारण यो गर्न योग्य छ। This is the way of life. त्यसैले घरमा गएर आज चाहिँ डायरीमा लेख्नुहोस् कमसेकम कि मेरो जिन्दगीमा मैले एउटा आजबाट कसम खान्छु, आजबाट सङ्कल्प गर्छु, त्यो के त भन्नाले म पीडाबाट भाग्दिनँ, कुनै पनि पीडाबाट भाग्दिनँ, म पीडामा जाग्छु, त्यो पीडालाई म झेल्छु। फिजिकल होइन, फेरि घरमा आगो लाग्यो भने म पीडाबाट भाग्दिनँ, जुलुस आउँदैछ, बन्दुक चल्दैछ, पीडाबाट भाग्दैन। No, that is physical. मैले पीडाबाट नभाग्नु भनेको फिजिकल पीडाको कुरा गरेको होइन। यहाँ अहिले सम्पूर्ण चर्चा गरिरहेको साइकोलोजिकल पीडाको। के फिजिकल पीडामा पानीमा डुबेँ, म बाहिर आउन चाहन्न, किनभने सरले भन्नुभएको थियो कि पीडा मुक्तिको द्वार हो। त्यसकारण दुःख र कष्ट भनेको त्यही होइन। यदि शब्दले बदल्नु छ भने कष्ट भनेको शरीरमा हुन्छ, दुःख भनेको मनमा हुन्छ। त्यसकारण मैले चाहिँ कष्टको कुरा गरेको होइन, मैले दुःखको कुरा गर्दैछु। मानसिक दुःख, साइकोलोजिकल पेन। साइकोलोजिकल पेनले तपाईँलाई उकास्छ, बढाउँछ। मानसिक पेनले तपाईँलाई चाहिँ बढाउँछ यदि त्यसबाट नभाग्ने हो भने। र हामी जम्मै भाग्न चाहन्छौँ। त्यसकारण हाम्रो जीवनमा जति धर्म, कर्म, ज्ञान, गुण, मठ, मन्दिर, भक्ति सब आदि इत्यादि गरे तापनि हामी त्यही ब्याक टु मङ्गलबानमा फर्कनुको कारण के त भन्नाले हामीले पीडाको सिग्निफिकेन्स चाहिँ बुझेका छैनौँ। यति भन्दै म पहिलो चरणको कुरा टुङ्गो लाउँछु। अब यसपछि तपाईँहरूको प्रश्नोत्तरतिर म लाग्छु। तर एउटा सूचना सुन्नुहोस्, यो सबैको लागि चाहिँ इम्पोर्टेन्ट सूचना हुनसक्छ। पर्सि भनेको सोमबार, सोमबार भन्नासाथ मलाई ज्वरो आइरहेछ, त्यसले मलाई साइकोलोजिकल पेन ल्याउने होइन। पेन कहाँबाट आउँछ त भन्नाले त्यो पेनबाट म मुक्त हुन चाहन्छु त्यहाँबाट। त्यसकारण बाउले गाली गरेर दुःख हुने होइन, याद राख्नुहोस्। साइकोलोजिकल पेन बाउले दुःख गाली गरेर दुःख भएको होइन। दुःख किन हुन्छ त भन्नाले बाउले गाली नगरोस् भन्ने हाम्रो चाहना हुन्छ। मेरो बाउले गाली नगरोस्, मेरो स्वास्नीले मलाई नहेपोस्, मेरो छोराछोरी नबरालिउन्, मेरा आमा बाबा यस्तो नहोस्, यो नहोस् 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 भन्ने जुन छ नि, हो, this is the cause of your psychological problem. तपाईँको मानसिक समस्याको, मानसिक पीडाको सबभन्दा ठुलो कारण नै के त भन्नाले डिजायर, अननेसेसरी डिजायर। बाउले गाली गरेर होइन, भनौँ न बाउले गाली गर्यो किन नि भन्नाले बाउले गाली नगरे कसले गर्ला त भनेर यो डायलग मस्तिष्कमा चल्छ भने तपाईँलाई दुःख हुन्छ? इम्पोसिबल। दुःख त किन भयो त भन्नाले मेरो बाउले मलाई मात्रै गाली गर्ने के अधिकार उसलाई, म यत्रो ठुलो भइसकेँ। हो, यो डायलगले तपाईँलाई हुन्छ। So the problem is not your बाउ, problem is yourself, your mind, your thought. तपाईँको डिजायर, तपाईँको डिजायरले के भन्दैछ मेरो बाउले यसो गाली नगर्नु। तपाईँको स्वास्नी प्रब्लम होइन, प्रब्लम is your desire. उसले यसो नगर्नु, उसले यसो नगर्नु। तपाईँको लोग्ने प्रब्लम होइन, छोराछोरी प्रब्लम होइन, उनीहरूले यस्तो नगरिदिए हुन्थ्यो। हेर हेर फल्नाको छोराछोरी, मेरो पनि छोराछोरी, यिनीहरूको पनि छोराछोरी, ल उनीहरूको जस्तो होस् भन्ने चाहना छ नि तपाईँको, त्यो चाहनाले घोच्ने हो तपाईँलाई। त्यस कारण साइकोलोजिकल पेन भनेको यसको स्रोत हो तपाईँको डिजायर, र जबसम्म तपाईँको डिजायर रहन्छ तबसम्म साइकोलोजिकल पेनले तपाईँलाई घोच्न छोड्दैन। अब यहाँ दुईवटा कुरा आयो, एउटा साइकोलोजिकल पेनलाई चाहिँ डिजायरको रूपमा बुझ्नु पर्यो, यो मेरो डिजायरबाट आइरहेको छ भनेर बुझ्नु पर्यो। अर्को आइसकेपछि आइ नै हाल्यो भने त्यसलाई भगाउनु भयो, त्यसलाई खप्नु पर्यो। यसैले यहाँ जुन प्रश्न छ नि, मानसिक पीडा र शारीरिक पीडा भन्नाले रोग पनि पर्छ कि पर्दैन? शारीरिक रोगमा शारीरिक पीडा हो त्यो, तर त्यो शारीरिक पीडा चाहिँ मानसिक पीडा बन्नुपर्छ भन्ने छैन। जस्तै मलाई टाउको दुखिरहन्छ, यसबाट मुक्ति कसरी खोज्ने? हजुरको चेला सीता लामा, सीता लामाजी, यसको लागि चाहिँ पहिलो कुरा त यदि साइकोलोजिकल पेन हो भने त्यो तपाईँको डिजायर यस्तो नहोस् भन्ने चाहनाले दुःख दिन्छ भनेर बुझ्नु पर्यो। फिजिकल पेनको लागि त रेकी गर्ने, डाइट चेन्ज गर्ने, ठमेल क्लिनिकमा अथवा गङ्गामु क्लिनिकमा आएर सल्लाह लिने, यसको त धेरै उपाय छ। फिजिकल पेनको त हजार उपाय छ, साइकोलोजिकल पेनको एउटै उपाय छ। फिजिकल पेनको डक्टर बाहिर हुन्छ, साइकोलोजिकल पेनको डक्टर भित्र हुन्छ। यो कुरा याद गर्नुहोस्। फिजिकल पेनबाट मुक्ति पाउनको लागि डक्टर बाहिरै खोज्नुपर्छ, मैले गर्न सक्छु होइन, तर साइकोलोजिकल पेनको लागि डक्टर बाहिर खोजेर हुँदैन, डक्टर भित्रै छ। त्यो भित्र के त भन्नाले कसले जन्मायो साइकोलोजिकल पेन? जन्माउने त मेरो डिजायरले। जस्तै यहाँबाट तपाईँ चाहिँ बाहिर जान साथ जुत्ता हराउँछ, हराउन साथ तपाईँलाई दुःख हुन्छ, तर जुत्ता हराएर दुःख भएको होइन, त्यो नहराओस् भन्ने तपाईँको चाहना हुन्छ, त्यो नहराउनु पर्ने, हिजो मात्रै किनेको होइन त। अब थोत्रो लाएर आएको छ भने हाँस्नुहुन्छ, ठिकै छ नि त, अब दसैँमा किन्न खोजेको एउटा हरायो, अर्को किन्नु होला, दुःखै दुःख मजा। त्यसकारण याद राख्नुहोस्, जुत्ता हराएर दुःख भएको होइन कि नहराओस् भन्ने चाहनाले दुःख हुन्छ। That's all. त्यसकारण साइकोलोजिकल पेन जति पनि आउँछ यो आफ्नै चाहनाबाट आउँछ। त्यसकारण साइकोलोजिकल पेनबाट मुक्ति दिने यो धरतीमा तपाईँलाई कोही पनि हुँदैन तपाईँ बाहेक, किनभने त्यसको जन्मदाता तपाईँ। त्वमेव माता च पिता त्वमेव, आमा पनि तपाईँ नै, बाउ पनि तपाईँ, लज्जा। यसको मतलब तपाईँ नपुंसक भन्नु खोजे होइन फेरि, किनभने भाषाको धेरै अर्थ लाग्छ। आमा पनि तपाईँ, बाउ पनि तपाईँ, किनभने तपाईँले नै जन्माउने हो यो सन्तान, रोक्ने तपाईँकै काम, नजन्माउनुहोस् क्या। तपाईँलाई थाहा छ कसरी जन्मिन्छ भनेर, त्यति थाहा पाउन साथ त्यो नगर्ने, जुन गरेर जन्मिन्छ त्यो नगर्ने, यानि जुन गरेर पीडा जन्मिन्छ त्यो नगर्ने भनेको नि फेरि। किनभने म साइकोलोजिकल कुरा गर्दैछु, जुन जुन काम गरेर साइकोलोजिकल पेन आउँछ त्यो नगर्ने भनेको पेनको जन्म। त्यो के काम त भन्नाले मैले डिजायर, अननेसेसरी डिजायर चाहिँ गरेँ र त्यो डिजायरबाट आइरहेछ भने त्यो डिजायर नगर्ने, याद गर्नुहोस्। नगर्ने भनेर कस्नु सकिँदैन, त्यसलाई बुझ्ने डिजायरको नेचर। नगर्ने भन्दा भन्दै गरिहाल्यो भने हेर्ने, या पहिलो कुरा त त्यो डिजायरलाई नगर्नु पर्यो। नगर्ने चाहिँ क्षमता भएन भने, किनभने प्रश्न यो पनि त छ नि, डिजायर नगर्नु पनि त डिजायर हो नि सर, होइन र? हो, त्यो पनि डिजायर, डिजायर नगर्नु पनि डिजायर हो। त्यसकारण चाहिँ डिजायरको पीडालाई भोग्नु। अब डिजायर नगर्नु पनि डिजायर हो, त्यसकारण डिजायर गरिहाले भुलचुक बस पनि भोगिहाल्नुहोस्, त्यसबाट नभाग्नुहोस्। That's all. गुरुजी नमस्कार। जसले साइकोलोजिकल पेनबाट भाग्न जाँड रक्सी ड्रग पिउने साहस जुटाए उनीहरू ड्रगिस्ट भए। जसले आत्महत्या गर्ने साहस गरे उनीहरू मरे र जसले यी दुवै गर्न सकेनन् उनीहरू पागल बने भनेर हजुरले भन्नुभयो।
तर आज अर्को समाधान साइकोलोजिकल पेनलाई सकि नसकी सहने भन्नुभयो, ल त्यही म पञ्चशीलको कुरा गर्छु, तपाईँ हाइड्रोशीलको कुरा गर्नु। शील शील आउँदैमा त्यही हुने हो क्या? त्यसकारण सकि नसकी सहने कुरा गर्नुभयो भने सहने कुरै गरेको छैन, मैले त खप्ने कुरा गरेँ। सहने भनेको सकि नसकी नै हुन्छ, खप्ने भनेको सकि नसकी हुँदैन। खप्नुको मतलब ह्याप्पी, I'm happy, किनभने म तपस्या गर्छु। तपस्वीहरूले तपस्या गर्छन् नि, यहाँ रुख उम्रिने गरी, यहाँ चाहिँ चराले गुण बनाउने गरी, नमः शिवाय नमः शिवाय गर्दै गर्छ। त्यो सकि नसकी खपे सहेको हो त्यो होइन, खपेको ठिक छ। साइकोलोजिकली म राम्रो काम गर्दैछु, यो पेन के को लागि राम्रो काम गर्नु हो, त्यो खप्नु। सहनु भनेको मरामै कहिले मुक्ति हुने यहाँबाट, अरे शिव शिव मान्छे जन्म भएर पनि एकचोटि जन्म लिएको पनि बरु कुकुर हुन जाति हो, त्यो चाहिँ सहनु। त्यसकारण यहाँ सहनु र खप्नु फरक छ यार। कतै साइकोलोजिकल पेनको सल्युसन नखोजेर बस्दा पागल त बन्ने होइन। साइकोलोजिकल पेनको सल्युसनै हुँदैन कहिले पनि, किनभने छायालाई काटेर कटिँदैन शरीर। साइकोलोजिकल पेन भनेको छाया मात्रै हो, तपाईँको माया मात्रै हो। याद राख्नुहोस्, त्यसलाई जति काट्नुहोस् न त्यो छायालाई, खुकुरीले बन्चरोले जेले हिर्काए पनि छाया कटिँदैमा तपाईँ कट्ने पनि एउटा कुरा याद राख्नुहोस्। त्यसकारण साइकोलोजिकल पेनलाई चाहिँ को सल्युसन नखोज्दा पागल त हुने होइन, पागल हुने होइन, होइन। साइकोलोजिकल पेनलाई खोज्नु नै पागलपन हो। त्यसकारण जसले साइकोलोजिकल पेन खोजेर बस्छन् उनीहरू माइल्ड साइकोलोजिकल प्रब्लमेटिक पिपुल, त्यसलाई भनिन्छ न्युरोटिक इङ्ग्लिसमा। यो मैले व्यङ्ग गरेको होइन, ढङ्ग पुर्याएरै भनेको। यसको अर्थ के हो? सिगमन्ड फ्रायडले पहिलोपल्ट के पत्ता लगाउनु भयो भने संसारको आम मान्छे भनेको साइकोलोजिकल्ली नर्मल्ली एबनर्मल हुन्छ। We all are normally abnormal. यो सेन्टेन्स यस्तो छ। हामी नर्मल्ली, किनभने हाम्रो एबनर्मालिटी सबैको उस्तै उस्तै छ, त्यसकारण चाहिँ हामीले बुझ्दैनौँ को पागल भनेर। दुईजना रक्षाको बिचमा कुन रक्षा भनेर बुझिँदैन क्या, दुवै गरिरहेको हुन्छ। याद राख्नुहोस् यो कुरा। त्यसकारण क्लियर कट साइकोलोजिकल प्रब्लमको सल्युसन खोज्दै हिँड्नु पागलपन हो र जिन्दगीभर हामी त्यो गरिरहेका छौँ, त्यसकारण हामी एबनर्मल। अब यहाँ कुरा गर्दैछु म एबनर्मालिटीबाट मुक्तिको। तपाईँ भन्दै हुनुहुन्छ मैले नखोजेँ भने पागल हुने त होइन, र डबल डबल पागल हुन कहाँ पाइन्छ? त्यो डबल एमए गरे जस्तो गर्ने हो र यी। यति भन्नुमा नै तपाईँलाई चिनियो खगेन्द्रजी। अब तपाईँ चिनियो भन्नासाथ डर्नु पर्दैन, किन भन्नाले हामी जम्मै त्यही ओसनको माछा, हामी जम्मै त्यही हौँ। We all are normally abnormal. त्यसकारण म मात्रै होइन रहेछ पागल भन्दै गर्नुहोस् टाउकोमा। किनभने नर्मल्ली सबैको पीडा हो। 95% मान्छे असफल हुन्छ नि संसारमा, त्यसमा सबभन्दा ठुलो कारण नै यही neurosis. We all are neurotics. तपाईँले डिक्सनरी गएर पल्टाउनुहोस्, इन्साइक्लोपेडिया पल्टाउनुहोस्, अनि तपाईँलाई चाहिँ यो न्युरोसिसको अर्थ क्लियर होला। हामी जम्मैमा न्युरोसिसले काम गरिरहेको छ। थोर बहुत त सबै मान्छेमा साइकोलोजिकल प्रब्लम छ, थोर कसैमा बेसी हुन्छ, कसैमा कम हुन्छ। मैले भनिहालेँ, अलिकति बेसी भयो भने चाहिँ यही न्युरोसिस चाहिँ अलिकति बेसी भयो भने तपाईँ लगन खेल पुग्नु पर्ला, त्योभन्दा बेसी भयो भने धुलीखेल, अनि जिन्दगी खेल खेलमा समाप्त। अस्ति भने नि, धुलीखेलदेखि लगन खेल, लगन खेलदेखि धुलीखेल, खेल खेलमा समाप्त भयो। त्यसकारण साइकोलोजिकल पेन एउटा बाटो हो। याद राख्नुहोस् यो कुरालाई, मैले यही एब्सोल्युट कुरा भनेको होइन। साइकोलोजिकल पेन एउटा बाटो हो, त्यसबाट नभाग्नु। अर्को बाटो के त भन्नाले भक्ति पनि हो। त्यो कुरा म गर्दै गर्छु। पूजनीय गुरुज्यू, मेरो सानो प्रश्न यस प्रकार छ। जनावरहरूलाई हामीले पिट्दा उनीहरूले हामीलाई टोक्ने या उनीहरू नै एक अर्कामा झगडा गर्ने कारण फिजिकल पीडा होइन र? हो, किन होइन? यही त भन्दैछु, तपाईँले के बुझ्नु? यहाँ फेरि सुन्नुहोस् त, तपाईँको शत्रुघ्नजी कान खोलेर सुन्नुहोस् है आफ्नै कुरा। पूजनीय गुरुज्यू, मेरो सानो प्रश्न छ, जनावरलाई हामीले पिट्दा उनीहरूले हामीलाई टोक्ने या उनीहरू नै एक अर्कामा झगडा गर्ने कारण फिजिकल पीडा होइन र हो भने हो, त्यो फिजिकलै हो, उनीहरूसँग साइकोलोजी हुँदैन क्या। साइकोलोजीको लागि नियोकर्टेक्स चाहिन्छ। त्यो नियोकर्टेक्सको साइकोलोजी, ह्युमन साइकोलोजी जुन हुन्छ नि, ओहो मलाई फल्नाले अपमान गर्यो, त्यस्तो मतलबै हुँदैन। तपाईँले एकचोटि हेर्नुहोस् त कि जनावरहरूमा त्यो लभ गर्दा पनि सानो ठुलोसँग मतलबै छैन, जोसँग पनि आँखा चिम्लेर लभ, त्यो दर्जाको पनि हैसियत राख्दैनन् क्या। किन भन्नाले ओहो फल्ना कुकुर त खानदानी कुकुर रहेछ, योसँग लभ गर्दा मेरो अपमान होला कि ठान्दैन। खानदानी देखे पनि हल्लिने पुच्छरै हो, खाते कुकुरको पनि हल्लिने पुच्छरै हो, त्यहाँ खानदानी के खाते के बराबर। त्यसकारण के जनावरहरूको पीडा भनेको फिजिकल पीडै हो, that is not psychological. किनभने साइकोलोजिकल पीडा हुनुको लागि नियोकर्टेक्स चाहिन्छ। त्यही कुरा भन्दै थिएँ, त्यही कुरा बुझ्नु भएन भने फेरि एकचोटि बुझौँ। पूजनीय गुरुज्यू डाक्टर योगी विकासानन्दज्यू नमस्कार। सुभाष अधिकारी, मेरो प्रश्न अहिले अधिकांश युवा वर्गहरूले भोगिरहेको समस्याको बारेमा छ, जुन यस प्रकार छ। कुनै पनि युवा र युवती किन र कसरी प्रेममा फस्ने गर्छन् र यदि कुनै केटा र केटी आत्मीय साथी बीच उनीहरूले नै थाहा नपाउने गरी मायाको भावना पलायो र यही उनीहरूले त्यस भावनालाई लामो समयसम्म व्यक्त गर्न सकेनन् भने के त्यस्तो परिस्थितिबाट कुनै मानसिक पीडा हुन सक्छ? हुन सक्छ भने त्यस पीडाबाट मुक्त हुन सकिन्छ? सुभाष अधिकारी त सुभाष लगायत अन्य सुभाषीहरू, पहिलो कुरा प्रेम भनेको शारीरिक प्रेमै पनि, शारीरिक प्रेम जसलाई तपाईँले सेक्सुअलिटी, सेक्सुअल एट्र्याक्सन भन्नुहुन्छ या रोमान्टिक लभ भन्नुहुन्छ, त्यो पनि प्राकृतिक कुरा हो, यसमा द्विमत छैन। तर हरेक प्राकृतिक कुरालाई पछ्याउन मान्छेको अर्थ होइन, त्यो कुरा बुझ्नुहोस्। कति मान्छेले तर्क यही देला, किनभने म पनि सानो छँदा यही तर्क दिन्थेँ, प्रेमको भावना जाग्न साथै प्राकृतिक त हो नि, डायलग क्या रमाइलो, किनभने आफूलाई हेर्नु छ च्वाकलाई, र त्यो एउटा आफ्नो कमजोरीको कारणले डायलग खोज्छौँ, कुन कुन डायलग मिल्छ त्यसको साथ। अनि के भन्ने गर्थेँ भन्नाले होइन, यो सेक्सुअल लभ अथवा रोमान्टिक लभ त्यो त नेचुरलै हो नि, त्यसलाई रोक्नुहुन्छ र कहाँ हुनु त्यसलाई रोक्नु। अनि रजनीश पढेपछि त झन् खुलखुलस्त भयो, ओहो सम्भोग से समाधि किताब पढ्दा त यति खुसी लाग्यो, त्यही त भन्दै थिएँ नि म पनि। किन भन्दा आफ्नो चाहना मिलेको कुरा आहा अनि चाहियो कि यसरी मिसइन्टरप्रिटेसन हुन जान्छ कुरा। This is a misinterpretation. याद राख्नुहोस् कुरा, मान्छे प्राकृतिक प्राणी हो, शङ्का छैन। सेक्सुअलिटी, रोमान्टिसिजम यो पनि प्राकृतिक कुरा हो, त्यसमा पनि शङ्का छैन। तर हरेक प्रकृतिलाई पछ्याउँदा मान्छे जनावर बन्छ, किनभने प्रकृतिको गुलाम बन्ने मान्छे होइन, जानवर हो, जनावर, पशु। पशु मात्रै प्रकृतिको गुलाम बन्छ, मान्छे त प्रकृतिभन्दा माथि उठ्न सक्छ, झर्ने होइन। त्यसकारण यद्यपि यो नेचुरल कुरा हो, त्यसमा शङ्का छैन, तैपनि हामीसँग नियोकर्टेक्स भएको कारणले गर्दा यो नेचरलाई हामीले ट्रान्सफर्म गर्न सक्छौँ। त्यसकारण वेदले हामीलाई ईश्वर भनेको हो। ईश्वर यानि तत्त्वमसि, तत् भनेको त्यो जसलाई ईश्वर भन्छौ, त्वम भनेको तिमी, असि हौ, तिमी नै ईश्वर हौ भन्नुको कारण त्यो हो। किनभने you can create your reality. तपाईँले आफ्नो रियालिटी आफैले बनाउन सक्नुहुन्छ, जनावरले आफ्नो रियालिटी आफूले बनाउन सक्दैन। उसको लागि प्रकृतिलाई पछ्याउन बाध्य हुन्छ। भोक लाग्यो खानै पर्छ जनावरले, भोक लागेर म अब आज चाहिँ मेरो चाहिँ छोराछोरीले खान्दैन, म उपवास बस्छु भन्दैन, चोइसै छैन। छ एकदम टन्न छोराछोरीलाई खुवाएर आफू भोकै बस्दैन जनावर, ऊ आफू टन्न खान्छ अनि छोराछोरीलाई खुवाउँछ, बच्चालाई खुवाउँछ, उसको नियम त्यो। जनावर र मान्छेमा फरकै यही हो कि मान्छेले त्याग गर्न सक्छ, तपस्या गर्न सक्छ, बलिदान दिन सक्छ, जनावरले सक्दैन।
नर्मल केसमा। त्यसकारण जनावर र हामीमा एउटा भेद के छ त भन्नाले we have free will, स्वतन्त्र इच्छा छ। चाह्यौँ भने हामीले प्रकृतिलाई ट्विस्ट गर्न सक्छौँ केही हदसम्म, जनावरले सक्दैन। त्यसकारण मैले तपाईँहरूलाई बार बार भन्दै आएको दर्शन के त भने 25 वर्ष अगाडिसम्म हामीले रोमान्टिक लभको कन्सेप्टमा लाग्नु, मान्छे भएर पनि यो तनलाई शरीरलाई जनावर बनाइदिनु बराबर हुन्छ 25 वर्षसम्म। हेर्नुहोस् यहाँ मैले एकदम मध्यम मार्ग अपनाएको छु। मैले धार्मिक मान्छेहरूले जस्तो भनेको छुइनँ तपाईँलाई कि चाहिँ ब्रह्मचर्य धर्म पालन गर्नु, वीर्य चाहिँ स्खलन नहोस्, सेक्सुअल चाहिँ करप्सन नहोस्, त्यही मुक्तिको बाटो भनेको छैन। र मैले अन्य जति पनि भौतिकवादीले भन्छन् नि यो जम्मै झुट हो, जे गरे पनि हुन्छ, 14 वर्ष 13 वर्षमा सेक्सुअल चाहिँ डेभलपमेन्ट हुन्छ, त्यसकारण त्यो बेलादेखि रोमान्टिक लभ भनेको नेचुरल हो भनेर भोगवादी कल्चरको एडभोकेट पनि गरिरहेको छैन। दुवै अति हो, दुवैले खति गर्छ। एक्सट्रिमली चाहिँ सेक्सलाई दबाउने र अर्को एक्सट्रिमली सेक्सलाई चाहिँ एडभोकेट गर्ने, किनभने दुवैसँग तर्क छ। त्यो दुवै तर्कको बिचबाट मनोक्रान्ति दर्शनमा हामीले खोजेको यो मध्यम मार्ग हो। त्यो के हो त भन्नाले 25 इयर्ससम्म यद्यपि तपाईँ सेक्सुअली म्याच्योर्ड भइसकेको हुन्छ, you can enjoy it if you want, तर then you will be a जनावर, then you will be a पशु। किन भन्नाले तपाईँको सेक्सुअल इन्जोयमेन्ट, रोमान्टिसिजम भनेको त्यो चाहिँ जनावरको स्तरमा, त्यो इन्द्रियको स्तरमा जान्छ, त्यो बुद्धिको स्तरमा होइन, ज्ञानको स्तरमा होइन, मुक्तिको स्तरमा होइन। यद्यपि त्यो आवश्यकता हुनसक्छ ल्याटर एजमा, तर त्यो बेला होइन। त्यसको प्रमाण तपाईँको 25 वर्ष अगाडि जन्मिएका बच्चाहरू कोही पनि महापुरुष भएन, किनभने 25 वर्ष अगाडि इमेच्योर अवस्थामा जन्माएका बच्चाहरू जनावर जस्तै विक, रक्सी खानुपर्ने, चुरोट खानुपर्ने, सानसानो कुरामा रिसाउने मान्छे, मान्छे त हो तर मान्छे भन्नु गाह्रो खालका मान्छे जन्मिरहेका छन्। याद राख्नुहोस्। त्यसकारण हाम्रो फ्यामिलीमा पनि एकचोटि हेर्नुहोस् त, कान्छी छोरी, कान्छा छोरा जेठाभन्दा बुद्धिमान, किनभने जेठाको पालामा ऊ आफै बच्चा होला जन्माए बेलामा, तर अनुभव गर्दा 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 इन the long run जन्माएका बच्चाहरू बढी बुद्धिमान देखियो। किन भन्नाले धेरै एक्सपिरियन्स लाइफको उतार चढाव भोगेपछि जन्मेका बच्चाहरू मोर पावरफुल। यो संसारभरको कुरा फेरि नेपालको मात्रै कुरा होइन। त्यसकारण एउटा।